अहिले भरतपुर कुनै विकसित मुलुकभन्दा कमजोर लाग्दैन। त्यहाँ नेपाली कम्युनिस्ट पार्टीको मेयर हुनुहुन्छ। भरतपुरका जनताले मेयर छोड्दै गर्दाखेरि रेणु दाहाललाई रुँदै रुँदै बिदाई गरे। म भरतपुर बनाउने प्रतिबद्धता तपाईँहरूका बिचमा व्यक्त गर्न चाहन्छु। सुमीलाई भरतपुर जस्तै विकास गराउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र फेरि एकपटक हामी जनताको परीक्षामा भाग लिन आएका छौँ। हामी जनतासँग जनताले सोधेका क्वेसनहरूको उत्तर दिन आइपुगेका छौँ। म वैकुण्ठ हरि श्रेष्ठको यो शालिग मुनि बसेर उहाँले अँगाल्नु भएको विचार, उहाँले देख्नु भएको सपना पुरा गर्ने प्रतिबद्धता सहित तपाईँहरूले साथ दिनुभयो भने के होला नतिजा फरक कुरा हो। हामी जित्छौँ, यही हो नतिजा। तर नतिजा जेसुकै होस्, मैले अहिले भनेको म तपाईँहरूको।